चाहिँ के डर छ भनेदेखि अब मलाई त अब म त यो फोहोर मैलामा काम गरिरहेको छु, मेरो कारणले घरको बालबच्चाहरूलाई चाहिँ रोग नलागोस्।
पानी दिनु न दिदी भन्यो भने हामीलाई के भन्छ, पानी त छैन नि, हामी त किनेर खान्छ भनेको हुन्छ क्या।
तिमीहरूको फोहोर उठाउने काम हो, फोहोर उठा न भन्छ क्या।
हामी पहिला यो खास गरेर दिशाजन्य लेदो व्यवस्थापनमा के कस्तो चुनौतीहरू काठमाडौँमा छन्, काम गर्ने कर्मचारीहरूलाई के कस्तो अवस्था छ भन्ने विषयबाट सुरु गर्छौँ। र हामीसँग प्रदीप ढुङ्गाना सर हुनुहुन्छ।
गरेको कामले हाम्रै शरीर, हाम्रै सहरको चाहिँ तपाईँको खोला नालाहरूलाई चाहिँ फोहोर पारिरहेको छौँ, त्यसमा चाहिँ दुःख लाग्छ। अब यसमा यो व्यवसायको हिसाबमा चाहिँ अहिलेसम्म 30 जना जति चाहिँ व्यवसायी हुनुहुन्छ, त्यसमा चाहिँ अर्को 3जना मल्टिप्लाई गर्दा हजुरको 90जनाको मान्छेहरूले चाहिँ रोजगारी पाइरहनु भएको छ। अब यसमा चाहिँ मेन कुरो चाहिँ अब हाम्रो समस्या भनेको सेफ्टीको कुराहरूमा हामीलाई विभिन्न किसिमको सङ्घ संस्थाहरूले, जस्तो अहिले यो गोदावरी नगरपालिकाले पनि बोलाएर अस्ति सेफ्टीको बारेमा हामीलाई केही ज्ञानहरू दिनुभयो, यी कुराहरू चाहिँ पाइरहेछौँ। हाम्रो काम गर्ने शैली चाहिँ कस्तो छ भने जुन यहाँ ठोस पदार्थहरूको काम गर्ने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूभन्दा चाहिँ बेटर छ। हामीले चाहिँ यो ग्लोभ्सको कुराहरू, यो पिपीको कुराहरू चाहिँ हामीले पालना गर्न लगाएका छौँ, तर हामीभन्दा पनि दयनीय अवस्थामा चाहिँ यो ठोस पदार्थमा काम गर्ने व्यक्तिहरू हुनुहुन्छ। अब मेन कुरा चाहिँ मेरो माग भनेको जहिले पनि एउटै आवाज मेरो के छ भनेदेखि प्लिज छिटो एउटा एसटिपी प्लान्ट, एउटा गभर्मेन्ट स्तरको चाहिँ एउटा एसटिपी प्लान्ट डेभलप गरेर एउटा यसलाई सिस्टमेटिक तरिकाबाट काम गर्न पाएदेखि चाहिँ सायद काम गर्नेले पनि सहज रूपमा काम गर्न पाउँथ्यो। अनि त्यसपछि अलिकति यसको इम्प्रुभमेन्ट पनि हुन्थ्यो र हामीले पनि एउटा लगानी, राम्रोसँग लगानी गरेर यो क्षेत्रमा चाहिँ सेफ छ है भनेर काम गर्न पाउने इन्भाइरोमेन्टहरू बन्थ्यो। त्यो हुँदाखेरि चाहिँ अहिले चाहिँ हाम्रो आजै बन्द हुन्छ कि भोलि नै यो काम बन्द हुन्छ कि we don't know.
धन्यवाद हाम्रो प्रदीप सरलाई। म केही प्रश्नसहित पछि फेरि आउँछु तपाईँसँग। र अब हामी चाहिँ हाम्रो सङ्गीता लामा दिदी हुनुहुन्छ। उहाँले विगत 15 वर्षदेखि कुचीकारको रूपमा काम गर्नुभएको छ, भनेको सफाइको रूपमा। उहाँले काम गर्दा गर्दै अहिले 15 जना उहाँको मातहतमा काम गरिराख्नु भएको छ। तपाईँले काम गर्दै गर्दाखेरि कस्तो समस्याहरू भोग्नु भएको छ? तपाईँलाई खास समस्या चाहिँ के छ?
मैले सरसफाइ काम गर्यो, झारहरू बाटो बाटोमा झारहरू हानेर हिँड्यो। जुन ठाउँमा हाम्रो फोहोरको काठ छ त्यहाँ हामीले सफा गर्नुपर्छ एरियामा। अनि सफा गर्दा गर्दा चाहिँ मलाई 2 वर्ष भएपछि साइकल दिनुभयो अफिसबाट, त्यहाँबाट स्कुटर पनि दिनुभयो। यहाँ बसेर बोल्दा चाहिँ मलाई धेरै धेरै खुसी लाग्यो, किनभने हाम्रो कुराहरू तपाईँहरूसँग पोख्न पाएकोमा हामीले धेरै धेरै खुसी छ कि तपाईँहरूलाई धेरै खुसी लाग्यो। यहाँ विदेशी दाजुभाइहरूको पनि मुख देख्न पाउँदा हामीलाई धेरै खुसी लाग्यो नि त। अनि कति हामी काम मात्र गर्नु है। अनि ह्यान्डिङ गरिसकेपछि चाहिँ मैले दिदीबहिनीहरूलाई पन्जाहरू, जस्तो हाम्रो चाहिँ पन्जा आज एक दिन लायो भने अब फोहोर भएको हुन्छ नि त। अब बिहान 6 बजीदेखि 2 बजीसम्म हाम्रो ड्युटी हो। अनि अब झारहरू निकालिदिएर त पन्जाहरू फोहोर हुन्छ। अब बेलुका गइसकेपछि त्यो पन्जा सर्लक्क धुयो, भोलिपल्ट अर्को पन्जा लाएर आयो। गर्दाखेरि उहाँहरूलाई पनि धेरै अब गाह्रो हुँदैन नि त। अनि सफा गरिसकेपछि भनेर अनि ड्रेसको लागि चाहिँ हाम्रो यस्तै ड्रेस हो। अब अर्को निलो ड्रेस मागेको छ मैले, त्यो ड्रेस पनि तयार हुनु भनेर यहाँ सरहरूले भन्दै हुनुहुन्छ अफिसबाट। अनि दिदीबहिनीहरूलाई अब सरसफाइ गर्न हुन त हामी सफा गर्ने मान्छेलाई फेरि जस दिँदैन है मान्छेहरूले, जो मान्छेले राम्रो काम गर्ने त्यसलाई त जस दिँदैन फेरि। कहिलेकाहीँ त अब हामीसँग पानी हुँदैन, कहिलेकाहीँ पैसा हुँदैन नि त। अनि सधैँभरि पैसा हुँदैन, सधैँभरि हिँड्नुपर्छ होइन। अनि पानी दिनु न दिदी भन्यो भने हामीलाई के भन्छ, पानी त छैन नि, हामी त किनेर खान्छ भनेको हुन्छ क्या। त्यस्तो जवाब आएको हुन्छ। हाम्रो हुन पनि होला, कुनै कुनै ठाउँ त नहोला है। अनि त्यहाँबाट फेरि हामी पानी अब होटेलतिर गएर हुन्छ कि कहाँ हुन्छ कि त्यस्तो समस्या भएको हुन्छ कि।
तपाईँलाई धन्यवाद। अब हामीले अलिकति कुरा सुन्छौँ। सृजनशील सेवा प्रणालीमा फोहोरको सङ्कलन केन्द्रमा फोहोरहरू छुट्याउने काम गर्नुहुन्छ। उहाँले आफ्नो श्रीमानले पनि सँगै काम गर्नुहुँदो रहेछ। 9 वर्ष भयो काम गर्न थालेको। अनि तपाईँलाई काम गर्दाखेरि खास कस्तो समस्या छ अथवा हिजोको दिनमा 9 वर्षसम्म?
मलाई चाहिँ के डर छ भनेदेखि अब मलाई त अब म त यो फोहोर मैलामा काम गरिरहेको छु, मेरो कारणले घरको बालबच्चाहरूलाई चाहिँ रोग नलागोस् भन्ने हाम्रो अब यही छ होइन। अनि अब हामीलाई चाहिँ मास्क लाउँदा पनि अब त प्रयोग गर्नुपर्छ, मास्क पन्जा भन्ने टाइममा हुँदैन होइन। अब यस कारणले चाहिँ अलिकति डर हुन्छ हामीलाई। अब अहिले अनेक थरी रोगहरू आइरहेको छ, यो रोगको कारणले हामीलाई पनि अब पछि गएर हामीलाई त समस्या परे पनि बालबच्चालाई चाहिँ नपरोस् भन्ने हाम्रो त्यही धारणा हो। अरू अब अहिले चाहिँ ठिकै छ, राम्रै छ।
ए अनि
फोहोरहरू अब सिसाहरू हुन्छ, प्लास्टिकहरू छुट्याउनुपर्छ, बोतलहरू कहिलेकाहीँ अब सिसाहरूले काट्नु सक्छ, कहिलेकाहीँ त्यो अब श्रीसहरू हुन्छ त्यसले घोच्छ होइन, घाउ हुन्छ, त्यसको कारणले नै उपचार चाहिँ अफिसबाट गरिराखिदिनु भएको छ होइन, एकदमै राम्रो भएको छ।
समाजको लागि त तपाईँले ठुलो योगदान गरिराख्नु भएको छ होइन? तपाईँले काम गरिदिएर नै हामी सुरक्षित सहरमा बस्न सकेका छौँ भने समाजले तपाईँलाई हेर्ने दृष्टिकोण हिजोभन्दा परिवर्तन भएको पाउनु भएको छ कि अथवा कस्तो पाउनु भएको छ?
समाजहरूले त हामीलाई त्यस्तै हो नि, नराम्रै गर्छ नि। अब हामीले फोहोर कोटाएको हो, फोहोर कोटाइसकेपछि सबैलाई मन पर्दैन, उनीहरूको कारणले हामीहरूलाई पनि अब नराम्रो नहोस्, रोग नआओस् भन्ने उनीहरूको भनाइ छ होइन। त्यस कारणले हामीलाई चाहिँ अब अलिक फोहोर भन्ने बित्तिकै अलिक टाढा बसोस् भन्ने उनीहरूको अब भनाइ छ होइन। तर पनि हामीलाई चाहिँ अब बस्ने ठाउँ पनि हामीले अब कोठा बनाएर बसेको छौँ होइन, टहरा बनाएर बसेको छौँ, कोठामा बसेको छैन। अनि त्यस कारणले टहरामा बसेपछि एकदमै राम्रो छ। अब हामीलाई अरू घरबेटीहरूले पनि कराउनु पाउँदैन, कोठामा बस्यो भने चाहिँ अब हामीलाई समस्या हुन्छ, फोहोरहरू हाम्रो शरीरमा हुन्छ होइन। अनि त्यस कारणले हाम्रो घर परिवारलाई नराम्रो हुन्छ भनेर भन्नुहुन्छ भने हामीले चाहिँ अनि अब आफैले जग्गा बनाएर
अनि तपाईँलाई अर्को प्रश्न, तपाईँ जहाँ अहिले फोहोर सङ्कलन गर्नुहुन्छ त्यो ठाउँमा तपाईँको कपडाहरू नुहाएर परिवर्तन गरेर जान मिल्ने छ कि छैन?
छैन, त्यस्तो चाहिँ छैन अहिले, त्यस्तो चाहिँ छैन अहिले चाहिँ। के अरे हात गोडा धुने ठाउँ चाहिँ छ, अनि कपडा चाहिँ अब त्यही चेन्ज गरेर जानुपर्छ, त्यही कपडा लाएर जानु मिल्दैन।
ए त्यो परिवर्तन गर्न नुहाउनको निम्ति त्यहाँ ठाउँ छैन?
नुहाउनको लागि धारा त बनाउनु भएको छ, तर अब छोरी मान्छेहरूलाई बाहिर खुलामा नुहाउनु अप्ठ्यारो हुने भएर।
And we also saw some of the things you mentioned in the worker safety environment that concern us a lot, and we mentioned them on the meeting. And I just wanted to tell you that we think that the sanitation worker should have respect, because they are as important for the society's health as a physician. So they should earn respect from their community. And I wanted to thank you for your very important work, and we will do whatever we can in this project to somehow improve your situation.
जुन काम अहिले बताउनु भएको छ, हामीले तपाईहरुले चाहिँ जुन ठोस फोहोर मैलालाई अलग्याउने छुट्याउने ठाउँहरू पनि भिजिट गरेका छौँ हैन। र तपाईहरुले जुन खालको काम गर्नुभएको छ त्यो हामीले देख्दाखेरि चाहिँ हामीलाई एकदम खुसी लागेको छ। वास्तवमा सम्मानको पात्र हुनुहुन्छ तपाईहरु हैन। तपाईहरुले जुन तरिकाले एउटा सहरलाई सफा राख्नको लागि जुन खालको एउटा मेहनत गर्नुभएको छ, तपाईहरुकै मेहनतले गर्दा सहर सफा बनेको छ, मान्छेहरूको घर घरको फोहोरहरू व्यवस्थापन भएको छ। तर तपाईहरुमाथि हुने अन्याय अथवा तपाईहरुलाई मान्छेले होच्याउने, अपमान गर्ने, दुर्व्यवहार गर्ने कुराहरू चाहिँ एकदमै नराम्रो हो। त्यो कदापि हुनु हुँदैन। तपाईहरुको मर्यादा हुनुपर्छ, तपाईहरुको कामको सम्मान हुनुपर्छ, किनकि यो सबैभन्दा महत्त्वपूर्ण काम हो। तपाईहरुकै कामले नै मान्छेहरूलाई धेरैलाई निरोगी र सफा स्वच्छ बनाउने काम गर्छ। त्यसै कारणले हामीले तपाईहरुको कुराहरू सुन्न पाउँदा खुसी पनि लाग्यो। हामी तपाईहरुलाई उच्च सम्मान गर्न चाहन्छौँ हाम्रो मनबाटै, र हाम्रो तर्फबाट हामी के कति सहयोग गर्न सक्छौँ हामी सहयोग गर्छौँ। र साथसाथै हामीले जुन नगरपालिका अथवा अरू सम्बन्धित निकायहरू जहाँ जहाँ तपाईहरुको विषयवस्तुहरू, तपाईहरुको मागहरू, समस्याहरूलाई राख्नुपर्छ, हामी सबै ठाउँमा राख्नेछौँ र हाम्रो तर्फबाट पनि जे जति गर्न सक्छौँ हामी पक्कै गर्नेछौँ।
तपाईँले घर घरमा फोहोर सङ्कलन गर्न जाँदाखेरि तपाईँलाई परेको समस्या के हो, 2-3 मिनटमा बताइदिनु न।
अब खास एरियामा मेम्बरहरू चाहिँ अब त्यो बुझ्दैन, अब बुझ्न त बुझ्छ, प्रायःले बुझ्दैन पनि होला। अब हामीले काम गर्दा गर्दा गर्दै पनि अब उहाँहरूले चाहिँ अब कुनै काम अब कुनै अब हामी त अब सानै लेभल अब मान्छ होइन, काम गरेको फोहोर मैला भनेपछि त अब हाम्रो नेपालमा हो कि अब अरू देशमा पनि हो।
त्यसमा के भन्छन् त्यहाँको समुदायको मान्छेहरूले, अथवा तपाईँलाई त्यस्तो मन दुखेको त्यस्तो केही घटना छ?
जस्तो अब हामीले फोहोर उठाउँदै जाँदा चाहिँ अब कुनै ठाउँमा गरुङ राखेको हुन्छ क्या, गरुङ हुन्छ नि त बोरा बोरामा अब यो उसमा फ्लेक्सहरू हुन्छ, कुनै अब कारखानाहरू हुन्छ, त्यसमा चाहिँ कर लगाइदिनु भन्यो भने अब उनीहरूलाई अब आधी आधी लगाइदिनु भन्यो भने पनि उहाँहरू मान्नुहुन्न क्या। तिमीहरूको फोहोर उठाउने काम हो, फोहोर उठा न भन्छ क्या। त्यस्तो पनि सुन्दै आएको छ हामीले। अब भोगेको अब भोग्ने त अब धेरै छ कुराहरू पनि।
जस्तो तपाईँलाई काम गर्दै जाँदा एकदम नराम्रो लागेको घटना चाहिँ के छ त्यस्तो तपाईँले सुनाउनु पर्ने?
सुनाउनु पर्ने अब त्यही हो, अब दुःख लाग्छ, अब त्यही हो।
अनि कसैले घरको माथिबाट फोहोर गाडीमा फाल्ने त्यस्तो घटनाहरू पनि छ?
फाल्छ, फाल्या छ पनि, अनि डस्टबिन फुटाएर उल्टो उनीहरूले तिराएको पनि छ भनेर सुनेको छ। मैले मेरो गाडीको कुरा भन्दा पनि अरू गाडीको सुनेको छु। हाम्रै सिटिजनसिपमा काम गर्दा गर्दै पनि माथिबाट 2-3 तलाबाट डस्टबिन फाल्दाखेरि अनि अझ डस्टबिन पनि फुट्नु अनि पैसा पनि तिरायो भनेर सुनेको थिएँ मैले चाहिँ। त्यस्तोसम्म हुन्छ।
ल धन्यवाद तपाईँले आफ्नो अनुभव सुनाइदिनु भएकोमा।
हजुर।
अब म अलिकति हाम्रो गोदावरी नगरपालिकातिर आउँछु।
स्थानीय सरकार सञ्चालन ऐन लागू भइसकेपछि चाहिँ हाम्रो दायित्वमा चाहिँ फोहोर मैला व्यवस्थापन, त्यस्तै गरी अब दिशाजन्य लेदो व्यवस्थापन र सँगसँगै खानेपानी सरसफाइ सम्पूर्ण कुराहरू चाहिँ हामी नगरपालिकाको क्षेत्र अधिकारभित्र पर्ने र काम कर्तव्य अधिकारभित्र पर्ने भएकोले त्यो सम्पूर्ण जिम्मेवारी चाहिँ हामी नगरपालिकाको भएको छ र त्यही अन्तर्गत हामी अहिले त्यही चरणमा चाहिँ हामी काम पनि गरिरहेका छौँ होइन। र अहिलेको हाम्रो कामको स्टेटस हेर्ने हो भने चाहिँ हामीले चाहिँ भर्खरै हाम्रो खानेपानी सरसफाइ तथा स्वच्छता ऐन 2080 हामीले निर्माण गरिसकेका छौँ र त्यसलाई चाहिँ हामीले अवलम्बन गर्न लागिरहेका छौँ र त्यही सन्दर्भमा चाहिँ हामीले चाहिँ त्यो ऐन अन्तर्गत चाहिँ हामीले के के कुराहरू चाहिँ त्यसमा चाहिँ एड्रेस गरेका छौँ त भन्ने कुराहरूलाई चाहिँ मैले अलिकति यहाँ अलिकति स्पष्ट पार्न चाहन्छु, किनभने यहाँ विभिन्न निकायको पनि प्रतिनिधित्व गरेर आउनुभएका छ, सरसफाइ कर्मीहरूदेखि लिएर होइन सलिड वेस्टमा काम गर्ने वर्करहरू पनि हुनुहुन्छ। र यसमा चाहिँ अहिले हाम्रो खानेपानी सरसफाइ तथा स्वच्छता ऐन 2080बाट चाहिँ हामीले चाहिँ दिशाजन्य लेदो व्यवस्थापन सम्बन्धमा चाहिँ हामीहरूले चाहिँ अब लिगलाइज हुनुपर्छ भन्ने अन्तर्गत रहेर चाहिँ अब चाहिँ उहाँहरूलाई चाहिँ एउटा चाहिँ ढोका खोलिएको छ, किनभने नगरपालिकामा अब यो ऐन नबन्दाखेरि चाहिँ हामी उहाँहरूले चाहिँ हाम्रो नगरपालिकामा आएर चाहिँ दर्ता गर्ने प्रक्रिया चाहिँ थिएन। अब अहिले चाहिँ दर्ता गर्ने प्रक्रिया चाहिँ खोलेको छ। त्यो हुँदाखेरि चाहिँ उहाँहरूलाई चाहिँ फर्मली रूपमा चाहिँ काम गर्नलाई एउटा चाहिँ बाटो खुलेको छ। र यद्यपि त्यसमा पनि केही च्यालेन्जेसहरू चाहिँ रहेको छ, जस्तो कि अब उहाँहरूलाई चाहिँ अब हामी दर्ता प्रक्रियामा त लिएर आउँछौँ, तर त्यो अन्तर्गतको फेसिलिटिज हामीले दिएनौँ भने चाहिँ त्यो पनि एउटा अर्को एउटा कुरा छ। र त्यही सँगसँगै चाहिँ अहिले चाहिँ हाम्रो एफएसटिपीको हामीले जुन निर्माण गर्ने भन्ने कुराहरू रहेको छ होइन, दिशाजन्य लेदो व्यवस्थापनको ट्रिटमेन्ट प्लान बनाउने भन्ने कुरा छ, त्यसमा चाहिँ हामी अगाडि बढिरहेका छौँ र यही सन्दर्भमा चाहिँ विभिन्न निकायसँग पनि हाम्रो कन्सल्टेसनहरू भइरहेको छ। र अहिलेको प्रोग्रेस चाहिँ सरसफाइमा डिस्कसिङमा चाहिँ हामीले त्यही गरेका छौँ भने र यसमा चाहिँ अब हामीले विभिन्न वडाहरूमा चाहिँ विभिन्न ठाउँमा चाहिँ हामीले उहाँहरूको अवस्था यो सुझावहरू पनि हामीले दिएका थियौँ वडाहरूमा। यही सन्दर्भमा चाहिँ कति ट्यारिफहरू उठाउनुहुन्छ, के छ अवस्था, डिस्लजिङको लागि चाहिँ आउनुहुन्छ कि आउनुहुन्न, तपाईँहरूको सेप्टिक ट्याङ्की भरियो भनेदेखि चाहिँ के छ भन्ने कुराहरू चाहिँ हामीले त्यो बुझेका पनि थियौँ। र सँगसँगै अर्को कुरा चाहिँ हामीहरूको अब नगरपालिकामा चाहिँ यो भवन निर्माण गर्दाखेरि चाहिँ अहिले सेप्टिक ट्याङ्क चाहिँ अनिवार्य नै रहेको छ। सेप्टिक ट्याङ्क पनि एउटा मापदण्डमा रहेर चाहिँ बनाउनु पर्ने, निर्माण गर्नुपर्ने भनिरहेको छ। त्यही अन्तर्गत चाहिँ जति पनि अहिले बिल्डिङको पर्मिटहरू दिँदाखेरि चाहिँ सेप्टिक ट्याङ्क चाहिँ अनिवार्य नै छ। यो चाहिँ हामीहरूले हाम्रो कानुन सम्मत र हाम्रो नगरपालिकाको ऐन अन्तर्गत रहेर गरेका छौँ। सँगसँगै चाहिँ अहिले दिशाजन्य लेदो व्यवस्थापनको लागि भनेर चाहिँ हामीहरूको चाहिँ यो एसओपी पनि बनिसकेको छ, यसको चाहिँ डाइरेक्टिभ पनि बनिसकेको छ होइन। र त्यही सँगसँगै अब त्यसमा वर्कर सेफ्टीहरूलाई चाहिँ वर्कर सेफ्टीमा चाहिँ के के कुरालाई ध्यान दिनुपर्छ, कसरी काम गर्नुपर्छ भन्ने कुराहरू पनि त्यसमा चाहिँ एड्रेस गरिएको छ। र सँगसँगै नगरपालिकाले चाहिँ सेनिटेसन र सलिड वेस्टको लागि भनेर चाहिँ हामी विगतमा पनि कामहरू गर्दै आएको छ। यो रिसेन्टली पनि हामीहरूले चाहिँ यो वर्कर सेफ्टी सम्बन्धी, हेल्थ एन्ड सेफ्टी सम्बन्धी रहेर चाहिँ हामीहरूले चाहिँ हाम्रो भाकिन भन्ने संस्थासँग कोलाबोरेट गरेर चाहिँ गोदावरी प्राबल्य वासको थ्रुबाट चाहिँ हामीहरूले चाहिँ उहाँहरूलाई चाहिँ एउटा ओरिएन्टेसन, एउटा ट्रेनिङ चाहिँ हामीले आयोजना पनि गरेका थियौँ। र योभन्दा अगाडि पनि विभिन्न सङ्घ संस्थाहरूबाट चाहिँ वर्कर सेफ्टी सम्बन्धी चाहिँ तालिमहरू पनि भएका छन् र त्यसमा चाहिँ किटहरू प्रोभाइड गर्ने कामहरू पनि भएको छ।
I have just a question from, we earlier had worker safety training for the sanitation workers, and personal protection equipment is something you always talk about, but it's actually the last step. The first step is to look at making the workplace more safe itself, physically, like avoiding unnecessary risks, creating better Work zones like tables for the worker to sort waste, safe zones where there are no trucks, etc. So personal protection equipment might be the last step in worker safety, not the first.
है। अब तालिमको कुराहरू अरू अरू कुराहरूमा पनि धेरै कुरा चाहिँ जस्तै कामदारहरूको चाहिँ व्यक्तिगत सुरक्षा सामग्री होइन, पिपिईको कुराहरू चाहिँ एकदम धेरै आएको छ। तर त्यो सबैभन्दा महत्त्वपूर्ण त हो, त्यो अन्तिम महत्त्वपूर्ण कुरा हो, तर त्यो मात्रैले पुग्दैन। सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ जुन पनि कामदारहरूले काम गर्ने कार्यस्थल कस्तो छ त होइन, जस्तै त्यहाँ चाहिँ बाटोमा चाहिँ गाडीहरूको एकदम धेरै आवतजावत हुने खालको ठाउँ छ कि, कहीँ भिड पाएको छ कि, कहीँ अब केही दुर्घटना हुने खालको ठाउँहरू छ कि होइन, जहाँ काम गर्ने ठाउँ हो त्यो ठाउँ चाहिँ नि कतिको सुरक्षित छ, त्यहाँ प्रयोग गरिने उपकरणहरू कतिको सुरक्षित छन् भन्ने कुरा पनि एकदम याद गर्नुपर्छ। धेरैले चाहिँ नि सुरक्षा त्यो जुन पिपिईहरू लगाएपछि चाहिँ भइहाल्छ भन्ने मात्रै सोचिन्छ। पिपिई त ठ्याक्क काम गर्ने बेलामा लगाउने कुरा भयो भने त्यो काम गर्ने स्थल नै र वरिपरिको वातावरणै कस्तो छ त, यता मजाले फोहोर टिपिरहेछ उता गाडी आउने हो कि, हो त्यस्ता चिजहरू पनि एकदमै धेरै ध्यान दिनुपर्छ तालिमहरूमा भन्ने चाहिँ मलाई लाग्छ।
धन्यवाद यिनको राम्रो सुझावको लागि। र हामीसँग जियोपाबाट शोभना पनि हुनुहुन्छ, उहाँको केही छ कि प्रश्न अथवा आफ्नो केही अनुभवहरू सुनाउन चाहनुहुन्छ अथवा तपाईँको केही सुझाव पनि हुनसक्छ।
Thank you. I think it was really emotional for me, especially when I think Saraswati mentioned that she's scared that her children might get affected with diseases. As a new mom, I really did feel the emotions. Actually, from JOPA's perspective, we have a very strong human rights composition in our wards itself, and we're trying to grade it up. Like you can see, the next phase will, one of the priority themes would be primarily human rights, and I think sanitation workers is something that's gaining really high importance globally.
एकदम धेरै धेरै धन्यवाद होइन, तपाईँले एकदम मनसुनी कुराहरू भन्नुभयो। खास गरेर चाहिँ सरस्वतीजीको जुन कुरा भन्नुभयो, मैले यसरी काम गर्छु तर मेरो छोराछोरीहरूलाई पनि यस्तो खालको रोगहरू नलागोस् भन्ने खालको कुरा चाहिँ एउटा आमाले सोच्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। त्यस्तो कुराहरू हामीलाई सुनाइदिनु भएकोमा चाहिँ एकदम धेरै धेरै धन्यवाद। र खास गरेर चाहिँ नि हामी जियोपासबाट कुरा गर्दाखेरि चाहिँ हामीले अलि धेरै हाम्रो कामहरूमा चाहिँ मानव अधिकारको कुराहरूलाई चाहिँ हामीले एकदमै धेरै जोड दिन खोजिरहेका छौँ र हाम्रो अर्को चरणमा हामीले काम गर्दै गर्दाखेरि पनि मानव अधिकारको सुनिश्चितता गर्ने कुराहरूमा चाहिँ एकदमै धेरै आइरहेको छ। र अहिले खास गरेर सरसफाइ कर्मीहरूको मानव अधिकारको मुद्दा चाहिँ नि विश्वव्यापी रूपमा एकदमै धेरै उठिरहेको पनि छ। Please.
And the question was whether the situation is better in other countries. To be honest, it's no better. There are far worse problems that could be seen across a lot of other developing countries. But the positive thing is that it's surfacing now and people are being heard. So that's the first step, right? Before it was called, I mean, the initial publications that were done on sanitation workers was called as invisible workers because to the other part of the world they didn't exist and they were always invisible, but now it's coming out. I think big organizations are working with ILO, the International Labour Organization, to come up with local standards for safety and PPE, health, safety and dignity of all sanitation workers. I think with respect to any ideas that I have, I was just mentioning it to Jeannie as well before that in a lot of African countries, development organizations have worked on something called the challenge between different operators. So the challenge is always to get them to wear PPE because under warm conditions, we know how tiring and frustrating it is to work with equipment. So to encourage workers into following protocol, we used to have country level challenges in water and sanitation conferences where they would compete against each other. So for example, if we had a South Asian conference, then probably Nepali sanitation workers will compete with Bangladeshi, Sri Lankan or Indian workers. And then they were given recognition and awards.
So they were asked to do a small task. There would be a sort of a setup done, and they would have to put on their PPE, follow all protocol, collect, in this case, fecal waste, that is mock fecal waste that's been prepared, and then bring it back to a safe area, and they would be judged on how they do it. I think some innovative ideas like that would create incentives for workers. Thank you.
खास गरेर चाहिँ नि अहिले अवस्था साँच्चीकै सुध्रिएको छ कि कस्तो छ त भन्दा दुर्भाग्यवश अवस्था चाहिँ त्यति धेरै सुध्रिएको छैन। पहिलाको तुलनामा जुन जति पनि सुधार हुनुपर्ने थियो सफाइकर्मीहरूको क्षेत्रमा त्यति धेरै सुध्रिएको चाहिँ पाइएको छैन। यो अलिकति दुर्भाग्यको कुरा हो। तर एउटा कुरा चाहिँ के छ भने बिस्तारै यो विषयमा बहसहरू छलफलहरू चाहिँ एउटा आउन चाहिँ थालेको छ सतहमा होइन। पहिला पहिला त के हुन्थ्यो, विश्वव्यापी रूपमै यसरी सफाइकर्मीहरूलाई चाहिँ इन्भिजिबल वर्कर अर्थात् चाहिँ लुकेर काम गर्ने नदेखिएका श्रमिकहरूको रूपमा चाहिँ आउँथ्यो। यो क्षेत्र त्यति सङ्गठित पनि थिएन होइन, जसले गर्दाखेरि यो विषयमा बोल्ने मान्छेहरू पनि हुन्थेनन्। अहिले बिस्तारै कुराहरू चाहिँ सतहमा आउँदै गएको छ। विषयवस्तुले र यो मुद्दाले चाहिँ बिस्तारै छलफलहरूमा ठाउँ पाउन थालेको छ। र अर्को कुरा चाहिँ नि जस्तै अब अन्तर्राष्ट्रिय श्रम सङ्गठन छ जुन ILO होइन, उहाँहरूले चाहिँ नि जस्तै सफाइको क्षेत्रमा काम गर्नुको लागि ठुल्ठुला निकायहरूले ILO सँगको साझेदारीमा चाहिँ आआफ्नो देशहरूमा एकदमै धेरै गर्मी छ, त्यस्तो ठाउँमा चाहिँ मास्क, पन्जा, ग्लोभ्सहरू होइन, जुन युनिफर्महरू, पिपीहरू लगाएर काम गर्न एकदमै गाह्रो छ भन्ने पनि छ। त्यही भएर एउटै सबै ठाउँमा सबै ठाउँको लागि एउटै खालको पिपी, एउटै खालको मापदण्डहरू, नीति नियमहरूले पनि काम नगर्न सक्छ। त्यसले गर्दाखेरि चाहिँ विभिन्न क्षेत्र अनुसार चाहिँ फरक फरक समाधानहरू निकाल्ने खालको कामहरू पनि भइरहेको पाइन्छ। जस्तै विभिन्न खालका अन्तर्राष्ट्रिय चाहिँ वाटर सेनिटेसन खालका वर्कसपहरूमा चाहिँ होइन, खानेपानी सरसफाइका चाहिँ अन्तर्राष्ट्रिय गोष्ठीहरूमा पनि कहिलेकाहीँ के पनि गरिन्छ त भन्दाखेरिमा चाहिँ जस्तै प्रतिस्पर्धा जस्तो गराउने कि, जस्तै विभिन्न सफाइकर्मीहरू नेपालबाट छ, इन्डियाबाट छ, बङ्गलादेशबाट छ भने अब उहाँहरूलाई चाहिँ एउटा नमुना अभ्यासको रूपमा चाहिँ प्रतिस्पर्धा गराउने, कुनै एउटा चाहिँ होइन अब लेदो जन्ने दिशा अथवा यस्तै केही महिलाहरूलाई चाहिँ सङ्कलन गर्न लगाउने प्र्याक्टिसको रूपमा, यसरी पनि विभिन्न खालका पहलहरू चाहिँ हुँदै चाहिँ गएको छ। समग्रमा हेर्दा पहिलाको तुलनामा अहिले यो विषयले अलिकति प्राथमिकता चाहिँ पाउँदै गएको छ
Personal protection equipment is only one safety measure. It could also be in combination with other safety measures, such as avoid dangerous situations, replace dangerous chemicals, etc. So it's like one thing out of many, and it might be the most efficient way to work.
है। त्यसैले अर्को एउटा चाहिँ नि के भने अब सबै ठाउँमा चाहिँ धेरै जसो पिपीको कुरा चाहिँ हुनैपर्छ, लाउनै पर्छ।
धन्यवाद।
त्यो जिम्मेवारी भनेको चाहिँ फेरि होइन कामदारको मात्रै पनि होइन, कम्पनीको मात्रै पनि होइन। एउटाले दिएको छ अर्काले लाएको छैन, अर्काले दिएकै छैन लाएकै छैन भनेर चाहिँ छैन। यो चाहिँ दुवैको बराबर जिम्मेवारीभित्र पर्छ दिने र प्रयोग गर्नेको। भने अर्को चाहिँ नि पिपी लगाएर मात्रै पनि त पुग्दैन नि त। कतिपय ठाउँमा चाहिँ एकदम हानिकारक केमिकलहरू, विषाक्त रसायनहरू होइन, अरू खालका जोखिमयुक्त चाहिँ पदार्थहरूसँग पनि काम गर्नुपर्ने अवस्था हुन सक्छ। त्यसको पनि कसरी हामी चाहिँ सुरक्षित हुने त, त्यो जोखिमबाट, त्यो दुर्घटनाबाट कसरी बच्ने भन्ने कुराहरू पनि सोचिनुपर्छ। तर पिपी एकदम महत्त्वपूर्ण छ, पिपीले मात्रै चाहिँ पुग्दैन भन्ने कुरा।
यो छलफल पक्कै पनि हाम्रो स्विडेनबाट आउनुभएको कतिपय कर्मचारीहरूको लागि कसरी यहाँ सरसफाइ कर्मीहरूले दिनौँ जसो कस्तो अनुभव गर्नुभएको छ भन्ने कुरामा केही जानकारी भएको पनि छ। र यो जानकारी हामी किन गराउन पनि खोजेको भने यसपछि हामी यस पछाडि नै हामी फोहोर व्यवस्थापनको सम्पूर्ण प्रक्रियाहरूलाई कसरी सुधार गर्ने भनेर योजना बनाउँदैछौँ। त्यो योजना बनाउँदा तपाईँहरूलाई त्यो योजना बनाउनको निम्ति सुझाव दिनको लागि यो छलफलले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। र यसपछि म हाम्रो प्रदीप सरले केही कुरा राख्न खोज्नु भएको छ।
यो फोहोर मैला अनि विषाजन्य लेदो यो व्यवस्थापनको लागि चाहिँ काम गर्ने मानिसहरू थोरै हुन्छन्, यसको स्टाफहरू थोरै हुन्छन्, तर जसले फोहोर पार्छ, जसले फोहोर गर्छ तिनीहरूको हात त धेरै हुन्छन् नि। मेन कुरो सेग्रिगेसन गर्ने कामहरू गरियो भने सिसालाई छुट्टै ठाउँमा राखिदिने, प्लास्टिकहरूलाई छुट्टै राखिदिने, अनि त्यसपछि कुहिने चिजहरूलाई त त्यसलाई एउटा मलै बनाउन सक्ने अवस्था छ। सबभन्दा यो सेफ्टीको रूपमा हेर्ने हो भने हामी सफाइकर्मीहरूलाई जस्तो सेप्टिक ट्याङ्कमा जस्तो नर्मली कन्डमहरू फ्याँकिदिने, प्याडहरू फालिदिने, त्यो पनि निकाल्न एकदमै त्यो झन्झटिलो, मेसिन जाम हुने यस्ता कुराहरू छन्। अब यो साँच्ची भन्यो भने चाहिँ हरेक जनसमुदायलाई नै ट्रेन गराउनु पर्छ। त्यो गर्यो भनेदेखि उहाँहरू पनि त्यति फोहोरी भएर काम गर्नु पर्दैन। उहाँहरूले सबभन्दा बढी समय व्यक्त गर्नुहुन्छ त्यो फोहोर सेग्रिगेसन गर्नलाई समय बिताउनुहुन्छ र सबभन्दा बढी फोहोरी पनि त्यहीँबाट रोग पनि फैलिने कारण त्यो एउटा कज जस्तो लाग्छ। अनि हाम्रोमा पनि त्यही समस्या छ, त्यो कन्डमदेखि लिएर प्याडहरूदेखि लिएर प्लास्टिकहरू पनि सेप्टिक ट्याङ्कमा हुन्छ हो। त्यो कुराहरूले चाहिँ टाइम कन्ज्युम बढी गरिरहेछ। ए अब साँच्चै भन्यो भने उहाँहरू र हामीहरूलाई सुरक्षित गर्नलाई, हाम्रो कामलाई चाहिँ अझ स्पिडिटी बनाउनको लागि हामीलाई सहयोग गर्ने भनेको चाहिँ प्रत्येक जनताहरूमा चाहिँ त्यो सेग्रिगेसन गर्ने, छुट्याइदिने यो काम गर्नुभयो भने चाहिँ सायद अलिकति यसको लेभल अप हुन्छ कि जस्तो लाग्छ मलाई।
अब हामी आजको छलफलका अन्तिममा आइसकेका छौँ र मलाई लाग्छ यो छलफल केही फलदायक र लाभदायक पनि भयो जस्तो लाग्छ र समयको लागि तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। र अब हाम्रो नगरपालिकाले पनि सरसफाइ कर्मीहरूलाई नै मध्यनजर गरेर केही कार्यहरू अगाडि बढाउनेछ, त्यसको बारेमा 2 मिनटमा जानकारी राख्दै यो छलफललाई टुङ्गाइदिनको निम्ति म समापन गरिदिनको निम्ति गोदावरी नगरपालिका वातावरण शाखा प्रमुख अनिता बोहराज्यूलाई अनुरोध गर्दछु।
नगरपालिकाले चाहिँ सेनिटेसन सेक्टर र सलिड वेस्ट म्यानेजमेन्ट सेक्टरमा चाहिँ हामीले प्रत्येक वर्ष चाहिँ हामीहरूको बजेट नै हामी विनियोजन गरेका हुन्छौँ। त्यो बजेट विनियोजन गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने वडा लेभलदेखिबाट पनि आउने कुराहरू हुन्छ र नगरपालिकाले पनि आफूले चाहिँ कुन चाहिँ ठाउँ चाहिँ निड छ त भन्ने हिसाबमा चाहिँ हामीले छुट्टै बजेट पनि राखेका हुन्छौँ नगरपालिका स्तरले। र त्यही अन्तर्गत रहेर यही वर्ष पनि हामीहरूले चाहिँ थुप्रै इन्टरभेन्सन्सहरू गरेका छौँ। भलै त्यो चाहिँ अब सानो सानो स्केलमा छ होइन, जस्तो कि हामीले कम्युनिटी लेड ट्रेनिङ्सहरू पनि हामीले गरिरहेका छौँ, जस्तो कि कम्पोस्टिङको ट्रेनिङहरू चाहिँ विभिन्न वडामा गरिरहेका छौँ। त्यस्तै गरी स्कुल लेड प्रोग्रामहरू हामीले गरिरहेका छौँ होइन। त्यसै गरी अब सरसफाइ कर्मीहरूलाई चाहिँ हामीले चाहिँ ट्रेनिङहरू प्रोभाइड गर्ने कामहरू गरिरहेका छौँ र यस्तो सानो सानो इन्टरभेन्सन्सको कामहरू भइरहेका छन् भने आगामी वर्षमा चाहिँ अब आउने दिनहरूमा चाहिँ हामी यस परियोजना अन्तर्गत रहेर पनि थुप्रै कामहरू गर्ने हाम्रो योजना पनि रहेको छ र कम्युनिटीमा हामीले कसरी काम गर्ने र कसरी चाहिँ अलिकति एक्टिभ बन्ने भन्ने कुराहरूलाई रहेर काम गर्ने रहेको छ भने नगरपालिकाले आफ्नै बजेटहरू छुट्याएर चाहिँ अब अलिकति मास स्केलमा चाहिँ अब हामी चाहिँ क्याम्पेनिङको मोडलमा जान सक्छौँ कि होइन। अब अरू अब कुनै एउटा राम्रो प्लान बनाएर चाहिँ अलिकति दीर्घकालीन प्लान बनाएर चाहिँ हामीहरू चाहिँ अब नगरपालिकालाई चाहिँ अलिकति सफा स्वच्छ हिसाबमा चाहिँ यो काम गर्ने इन्भाइरोमेन्ट चाहिँ क्रिएट गर्नुपर्छ है भन्ने हिसाबमा चाहिँ हामी त्यो गर्नेको लागि चाहिँ हामी तत्पर पनि छौँ र तयार पनि छौँ र यो चाहिँ हाम्रो जनप्रतिनिधिहरूमा चाहिँ हामी कमिटमेन्ट पनि लिन चाहन्छौँ त्यो विषयमा चाहिँ।